सिमावर्ती क्षेत्रहरूमा चाहिँ म एकदम गम्भीर रूपमा लागिरहेको भनेर खासमा यसमा प्रश्न पनि देखिन्छ। जहिले पनि सीमामा गएको छ, छड्के गरेको छ, कहिले नभनिकन गएको छ, सुरक्षा लिएर गएन, गृहमन्त्रीज्यू गायब भयो भनेर अब मन्त्रालयमै हुन्छु म त, अब पत्रकारदेखि पढ्नुपर्छ, यस्तो गृहमन्त्री गायब भयो भनेर आफूले पढ्नुपर्छ होइन। तर त्यही पनि त्यसलाई पोजिटिभली लिनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ, किनभने त्यसले गर्दा चाहिँ अलि सबै सीमा क्षेत्रहरू चाहिँ अलि चनाखो पनि हुँदो रहेछ। र त्यो प्रब्लम आइडेन्टिफिकेसन गर्दै गर्दाखेरि चाहिँ हाम्रो अहिलेसम्म हुने भए त पहिलादेखिको यही सिस्टम चलिरहेको थियो, त्यही पनि कमजोरी भइरहेको थियो। अनि त्यही सिस्टममा चलाउँदै गर्दाखेरि चाहिँ मेरो विचारमा चाहिँ समस्याको समाधान हुन्छ जस्तो चाहिँ नलागेको हुनाले आफै गएर कति ठाउँमा हेर्दाखेरि आफूले गरेको अर्डर्सहरू कार्यान्वयन भएको छ कि छैन, पालना भएको छ कि छैन, र छड्के जाँदै गर्दाखेरि प्रत्यक्ष रूपमा आफू भुक्तभोगी जनताले भोगिरहेको समस्याहरू आफूले आफ्नै आँखाले देख्नु पाउँदाखेरि त्यही अनुसारमा मन्त्रालयमा आएर चाहिँ फेरि हामी चाहिँ त्यसमा चाहिँ होमवर्क गरेर फेरि त्यसमा चाहिँ हाम्रो कमी कमजोरी केमा छ त, कुन कुन नाकाहरू छ त जसबाट चाहिँ हाम्रो कमी कमजोरी भइरहेछ, कसरी चाहिँ तस्करी भइरहेछ, कसरी चाहिँ जनताहरूले दुःख पाइरहेछन्, कसरी चाहिँ तपाईँको चाहिँ यो के भन्छ लागु औषधहरू भित्रिरहेछ हाम्रो देशमा, अनि कुन कुन नाकाबाट भइरहेछ र यसको चाहिँ दीर्घकालीन समाधान चाहिँ के हो भन्नको लागि चाहिँ सुरुमा चाहिँ प्रब्लम आइडेन्टिफिकेसन गर्नलाई ग्राउन्ड जिरोमा पुग्ने, हेर्ने, त्यहाँको वस्तुस्थिति बुझ्ने, जनतासँग प्रत्यक्ष बसेर उहाँहरूसँग संवाद गर्ने, उहाँहरूको पनि सजेसन्सहरू लिने होइन। त्यही सुझावको आधारमा मन्त्रालयमा आएर फेरि हामी डिस्कसन गरेर ल हाम्रो कमी कमजोरी चाहिँ यो ठाउँमा रहेछ, यसलाई चाहिँ हामी सुधार्नुपर्ने रहेछ भन्दै हामी छलफल गर्दै त्यही अनुसारमा चाहिँ कार्यान्वयनमा लगिरहेको अहिले चाहिँ अवस्था छ। नाका नाकामा जाने विषय थियो। यो कारणै के थियो भन्दाखेरि चाहिँ गृहमन्त्री जाँदै गर्दाखेरि जहिले पनि अब एकदम घेर्नु हुँदो रहेछ उहाँहरूले, बिचरा आशा होला कतिजनाले घेर्नुहुन्छ नि मैले कामै गर्नु पाउँदिनँ, अनि अब सबैजनाले मोबाइल ठडाउनुहुन्छ, कसरी निर्देशन दिउँ, अप्ठ्यारो पनि, अनि त्यसले गर्दा अलिक गाह्रो भयो मलाई पनि। अनि फेरि त्यसमा चाहिँ फेरि कतिजना मान्छेहरूले फेरि स्टन्ट भनेर भनिदिनु हुँदो रहेछ होइन, त्यस्तो नहोस् भनेर नाका नाकामा जाने विषय थियो। यो कारणै के थियो भन्दाखेरि चाहिँ मलाई एकदमै खट्केको विषय भनेको चाहिँ यो मेरो, म पहिला सरकारमा नहुँदा एउटा नागरिक हुँदाखेरि पनि मधेस प्रदेश, कर्णाली र सुदूरपश्चिम यो ठाउँमा चाहिँ धेरै तपाईँको जनताको आँसुमा राजनीति भएको ठाउँहरू हो क्या। यसमा एनजिओ आइएनजिओहरू भयो, उहाँहरूले चाहिँ यो आँसु जनताले यहाँ दुःख पाइरहेछ भनेर त्यही अनुसारमा चाहिँ प्रोजेक्टहरू लिएर आउने, तर जनताले खासै त्यहाँ उपलब्धि भएको चाहिँ मैले अनुभव गरेको छुइनँ। र विशेष गरी जेनजी आन्दोलनपछि पनि अब हामी सरकारमा त थिएनौँ, तर एउटा प्रतिनिधित्व गर्दै जेनजीबाट नै एउटा रेस्पोन्सिबल पर्सन हुँदै गर्दाखेरि हाम्रो विशेष प्रायोरिटीमा चाहिँ हामीले चाहिँ यो मधेस प्रदेश, कर्णालीमा अनि सुदूरपश्चिममा बजेटको लागि पनि हामीले चाहिँ अलिक समन्वय चाहिँ गरेका थियौँ। र अहिले पनि मधेस प्रदेश, सुदूरपश्चिम र कर्णाली चाहिँ हाम्रो गृह मन्त्रालयको भन्दा नि गृहमन्त्रीकै चाहिँ एकदम स्पेसल प्रायोरिटीमा चाहिँ छ, एकदमै स्पेसल प्रायोरिटीमा छ, मेरो मनमै छ यो कुरा चाहिँ। यहाँको जनताहरूले चाहिँ धेरै वर्ष भयो दुःख पाएको, अब चाहिँ हामीले केही न केही चाहिँ हामीले सुधार ल्याउनै पर्छ है। कसैले पनि जनताको आँसुमा राजनीति नगरोस्, कसैले पनि त्यसमा चाहिँ पैसा नउठाओस् भन्ने चाहिँ हाम्रो योजना। अब यसमा कति सक्सेसफुल होला, आफ्नो त हामीले दिने त 100% भन्दा पनि 200% दिन्छौँ हामीले त, त्यसमा नि कुनै कमी कमजोरी भयो भने त्यसमा सुधारै लौँला, हजुरहरूले सजेसन गर्दै गर्नुहोला। र यो सीमा नाकाहरूमा अब चाहिँ गृहमन्त्री जानुभन्दा पनि यसमा चाहिँ हामीले अब वस्तुस्थिति बुझ्यौँ, निड एसेसमेन्ट पनि बुझिहाल्यौँ, प्रब्लम स्टेटमेन्ट पनि के रहेछ, प्रब्लम आइडेन्टिफिकेसन के रहेछ भनेर हामीले बुझिसक्यौँ। अब यसमा चाहिँ हामीले एउटा के गरेका छौँ भन्दा चाहिँ मिनिस्ट्रियल टास्क फोर्स हामीले एउटा बनाउने योजनामा छ। Field implementation and monitoring special unit गृह मन्त्रालयको अन्तर्गतमै हुन्छ। र गृहमन्त्री जाँदै गर्दाखेरि जहिले पनि अब एकदम घेर्नु हुँदो रहेछ उहाँहरूले, बिचरा आशा होला कतिजनाले घेर्नुहुन्छ नि मैले कामै गर्नु पाउँदिनँ, अनि अब सबैजनाले मोबाइल ठडाउनुहुन्छ, कसरी निर्देशन दिउँ, अप्ठ्यारो पनि, अनि त्यसले गर्दा अलिक गाह्रो भयो मलाई पनि। अनि फेरि त्यसमा चाहिँ फेरि कतिजना मान्छेहरूले फेरि स्टन्ट भनेर भनिदिनु हुँदो रहेछ होइन, त्यस्तो नहोस् भनेर हामीले चाहिँ के सोचिरहेछौँ भन्दाखेरि चाहिँ आफू जानुभन्दा पनि अब त प्रब्लम स्टेटमेन्ट बुझिसक्यो, कसरी स्टिङ अपरेसन गर्नुपर्छ भनेर बुझिसक्यो, यसको साटो बरु रिप्रेजेन्टेटिभ्सहरू पठायो भने चिन्दा पनि चिन्दैन। र यसमा चाहिँ सादा पोसाकको हाम्रो चाहिँ युनिटहरू चाहिँ अब विभिन्न नाकामा गएर यसको मोनिटरिङ र यसको इम्प्लिमेन्टेसन्सहरू चाहिँ भएको छ कि छैन, कार्यान्वयन भएको छ कि छैन, जनताले के दुःख पाछ भनेर चाहिँ गर्ने चाहिँ हाम्रो योजनामा छ। धेरै धेरै धन्यवाद हजुर।